रवि बालेनले फिर्ता पाएको बीपीबाट खोसिएको सुनौलो अवसर।
राजा र प्रजाका बीचमा मेलमिलाप गराउनु नै मेलमिलापको प्रयास।
यो म केन्द्रित राजनीतिबाट बाहिर उठ्न सकिएन र देश केन्द्रित राजनीति गर्न सकिएन भने हाम्रो हविगत पुराना राजनीतिक दलका नेताहरू भन्दा पनि बदतर हविगत हुन्छ।
राष्ट्रिय स्वतन्त्र पार्टी सरकारमा गयो भने काङ्ग्रेस हिँड्ने बाटो पनि बनाउँछ, एमाले हिँड्ने बाटो पनि बनाउँछ, माओवादी हिँड्ने बाटो पनि बनाउँछ।
सन् 1959 ली क्वान you सिङ्गापुरको प्रधानमन्त्री बने। यही समय नेपालमा भने पहिलो आम निर्वाचन चल्दै थियो। पूर्ण स्वायत्त समेत नभएको समुद्री बन्दरगाहको एउटा गरिब टापुका प्रधानमन्त्री बनेका थिए ली क्वान you, जसको परिचय थियो बालुवा भरिएको तेस्रो विश्वको एउटा समुद्री टापु। ठिक यसै समय नेपालमा बीपी कोइराला 2/3 मतसहित प्रधानमन्त्री भए। 31 वर्ष सिङ्गापुरको शासन सम्हालेका ली क्वान युले सिङ्गापुरलाई तेस्रो विश्वबाट पहिलो विश्वको श्रेणीमा उभ्याए। $400 हाराहारी रहेको प्रति व्यक्ति आयलाई $11,000 पुर्याए। माछा मार्ने गरिबहरूको टापुलाई धनाढ्य र समुन्नत मानिसहरू बस्ने संसारकै लोकप्रिय आर्थिक नगरीका रूपमा विकास गरे। मुलुकको प्रधानमन्त्रीको हैसियतबाट ली क्वान युले सन् 1990मा राजीनामा दिए। राजनीतिक स्थिरताको जगमा उनले 31 वर्षमा सिङ्गापुरमा जे गरे त्यही गर्ने अवसर दिएका थिए नेपाली जनताले नेपाली काङ्ग्रेस र बीपी कोइरालालाई 2016 सालमा। नेपालको पहिलो आम निर्वाचन 2015बाट 2/3 बहुमतसहित बीपी कोइरालाले 2016 सालमा प्रथम जननिर्वाचित प्रधानमन्त्रीका रूपमा शपथ लिएका थिए। 2007 सालको क्रान्तिको पृष्ठभूमिमा नेपाली काङ्ग्रेसले 109 मध्ये 74 सिट जितेर 2/3को सरकार बनाएको थियो। विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री हुँदा वृद्ध उन्मूलन, असंलग्न परराष्ट्र नीति, प्राथमिक शिक्षा निशुल्क, त्रिभुवन विश्वविद्यालय स्थापना लगायतका महत्त्वपूर्ण कामको सुरुवात भएको थियो। तर तत्कालीन राजा महेन्द्र र प्रधानमन्त्री बीपी बीचको व्यक्तित्व टकरावका कारण सरकार लामो समय टिक्न सकेन। विक्रमसम्म 2016 साल जेठ 13 गते प्रधानमन्त्री बनेका बीपी र उनको सरकार 2017 साल पुस 1 गते शाही घोषणाबाट राजा महेन्द्रले प्रत्यक्ष शासन गरेपछि कुल 19 महिनामा अपदस्थ भयो। महेन्द्र र बीपी बीचको टकरावका कारण 2/3 जनमत खण्डित हुन पुग्यो। मुलुकले महत्त्वपूर्ण अवसर गुमायो। संसारले विकासमा 360 डिग्रीको कोल्टे फेरेको बितेका 66 वर्षमा नेपाल पनि सधैँ राजनीतिक संक्रमण र अस्थिरताको गहिरो खाडलमा फस्यो। तर यो 66 वर्षमा सिङ्गापुर कहाँबाट कहाँ पुग्यो। बीपी प्रधानमन्त्री बनेको 66 वर्षपछि राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले उस्तै जनमतसहित सरकार सञ्चालन गर्ने अवसर पाउँदैछ र देशको अवस्था झन्डै झन्डै 1959को सिङ्गापुरको जस्तै छ। बीपीबाट खोसिएको त्यही सुनौलो अवसर अहिले रवि र बालेनले प्राप्त गरेको भनिरहेका छन्। रासोपाकै उपसभापति डाक्टर स्वर्णिम वाग्लेकै भनाइ सापट्टि लिएर भन्ने हो भने पनि उनका सभापति रवि लामिछानेको हुटुटी ठिक त्यो बेलाका बीपी कोइरालाको जस्तै छ।
यो 15 सालको बीपी कोइरालाले नेतृत्व गरेको त्यो भिजन भएको, ऊर्जा भएको, एउटा आदर्श बोकेको, यो देशलाई एउटा निश्चित समय सीमाभित्र यहाँ पुर्याउँछु भन्ने हुटहुटीका साथ त्यो तपाईँमाको नेतृत्वमा त्यो ऊर्जा र भिजन देखिराखेको छ नि, तुलना गर्न मिल्छ त्यता, होइन? त्यो ड्राइभ।
के त्यो बेला बीपीले गुमाएको समय फिर्ता पाएको रासोपा र रवि बालेनले यो अभूतपूर्व मत मार्फत देशको काँचुली फेर्लान्? अहिलेको आधुनिक सिङ्गापुर जस्तै नेपाल पनि विकसित होला। आज हामी यो अभूतपूर्व जनमत र रवि बालेनले फिर्ता पाएको बीपीबाट खोसिएको त्यही समय र अवसर र सम्भावनाका बारे विश्लेषण गर्दैछौँ। फागुन 21 गते सम्पन्न निर्वाचनमा रवि लामिछाने नेतृत्वको राष्ट्रिय स्वतन्त्र पार्टीले करिब 2/3 जनमत हासिल गरेको छ। प्रतिनिधि सभाका 275 सिटमध्ये रासोपाले 182 सिटमा जित हासिल गरेको छ। रासोपा सभापति रवि लामिछाने र वरिष्ठ नेता बालेनको सहकार्यलाई जनताले अनुमोदन गरेकै कारण अब बालेन मुलुकको प्रमुख कार्यकारी प्रधानमन्त्री बन्दैछन्। 2015 सालमा 2/3 ल्याउँदा बीपीसँग 38% लोकप्रिय मतको तागत थियो। यति बेला 2/3का लागि रासोपालाई 2 सिट पुगेको छैन, तर 48% लोकप्रिय मत उसको सबैभन्दा ठूलो तागत हो। बीपीले पाएको अवसर 66 वर्षपछि बालेनले पाउँदैछन्। यो अवसरको सदुपयोगले समृद्ध नेपाल बन्ने अपेक्षा नागरिकले गरेका छन्। संसदीय राजनीतिमा बहुमत वा 2/3 समर्थनको विशेष अर्थ हुन्छ। जनताले जब कसैप्रति बढी विश्वास गर्छन् तब जनमत पनि गजबले दिन्छन्। त्यसैले त रासोपालाई प्रत्यक्षतर्फ 75% सिटमा जिताइदिएका हुन्। समानुपातिकमा 48% भन्दा बढी अर्थात् 51,83,493 मत दिए। यो अवसरको मात्रै मत होइन, आशाको मत हो।
जनताले आशा गरेका छन् कि देशमा व्याप्त भ्रष्टाचार अन्त्यको अगुवाई रवि बालेनले गर्नेछन्। सुशासनको जग रवि बालेनले बसाल्नेछन्। विकास निर्माणको अग्रसरता रवि बालेनले लिनेछन्। शिक्षा र स्वास्थ्यमा जनताको पहुँच रवि बालेनले सुनिश्चित गर्नेछन्। समग्रमा जनताले आशा गरेका छन् कि देशको मुहार रवि बालेनले फेर्नेछन्, रासोपाले फेर्नेछ। नेपालमा बितेको 75 वर्षमा कुनै पनि सरकारले 5 वर्ष पूरा अवधि काम गर्न पाएनन्। पछिल्लो 34 वर्षमा 25वटा सरकार बने र ढले। त्यसैले जनताले 5 वर्ष टिक्न सक्ने गरी, कसैले ढाल्न नसक्ने गरी, काम गर्न बाधा नहुने गरी रासोपालाई बहुमत दिएका छन्। परम्परागत राजनीतिक दलको विकृति विरुद्ध स्थापना भएको 3 वर्षमै रवि लामिछाने नेतृत्वको पार्टीलाई जनताले गरेको विश्वास अब काममा परिणत हुनुपर्नेछ। प्रधानमन्त्रीका रूपमा बालेन्द्र शाहले अनि देशको सबैभन्दा ठूलो पार्टीको सभापतिका रूपमा रवि लामिछानेले अबको 5 वर्ष जनतालाई डेलिभरी दिनुपर्नेछ। राजनीतिक सिन्डिकेटका आधारमा सरकारी स्रोतको दोहन गर्ने र जनतालाई सुविधा नदिने प्रवृत्तिका विरुद्ध रासोपाले बहुमत पाएको हो। नेतासँग सम्बन्धका आधारमा ठेक्का लिने तर बजेट पचाएर विकास निर्माणको काम अल्पत्र पार्ने प्रवृत्तिलाई ठेगान लगाउन जनताले रवि बालेनलाई जिम्मा दिएका हुन्। राजनीतिक छाता ओढेपछि जस्तो सुकै अपराध र भ्रष्टाचारमा संलग्न भए पनि उन्मुक्ति पाउने प्रचलनको अन्त्य गर्न अनि सुशासनको प्रत्याभूति गराउन जनताले रासोपालाई मत दिएका हुन्। यी सबै जनताको अपेक्षा बुझेर रवि बालेनले काम गर्नुपर्नेछ। अन्यथा रवि लामिछानेकै भनाइ जस्तै पुराना दललाई 35 वर्ष कुरेका जनताले रासोपालाई 35 दिन पनि नकुर्ने परिस्थिति बन्न सक्छ।
पुराना राजनीतिक दललाई नेपाली जनताले 34, 35, 36 वर्षसम्म कुरे, तपाईँ हामीलाई 36 महिना 36 दिन पनि कुर्नेवाला छैन।
आफैभित्रको सुगन्ध पहिल्याउन नसकेर भौतारिरहेको कस्तुरी झैँ आफ्ना सयौं सम्भावनालाई नचिनेर नेपाल अल्मलिरहेको छ। विश्वकै सर्वोच्च शिखर सगरमाथाको देश, विश्व शान्तिका अग्रदूत भगवान बुद्धको देश, भगवान पशुपतिनाथको देश, प्राकृतिक सौन्दर्यले भरिएको र अथाह पर्यटकीय सम्भावना बोकेको देश। अब बन्ने सरकारले नेपालको पर्यटनलाई विश्वस्तरीय बनाउनु पर्नेछ। वर्षेनी करोडौं पर्यटक नेपाल आउने बनाउनु पर्नेछ, जसले यो देशको समृद्धिलाई छोटो समयमा सुनिश्चित गर्नेछ। हुन त 2015 सालमै बीपीलाई बहुमत दिएर देश बनाउने संकल्प नेपालीले गरेकै थिए। यसपटक इतिहास फर्किएको छ। जनताले अपार समर्थन गरेर देश बनाउने जिम्मा रवि र बालेनलाई दिएका छन्। हिजो जेसुकै कारणले देश नबनेको भए पनि अब यो अवसर खेर फाल्नु हुँदैन। जलस्रोतमा धनी कहलिए पनि वर्षौंसम्म लोड सेडिङको अँध्यारोमा नेपाल रहनु पर्यो, हामी बस्यौं। अहिले लोड सेडिङ मात्र हटेको छ, वैकल्पिक ऊर्जाको रूपमा विद्युतको प्रयोग प्रवर्धन भएको छैन। हिउँदमा अझै पनि विद्युत खरिद गर्नुपर्ने बाध्यता छ। रवि बालेनको सहकार्यले अब नेपालको विद्युत उत्पादनलाई गति दिन जरुरी छ। विश्वलाई बिजुली बेचेर चम्किरहेको नेपाल देखाउनु छ। बाचापत्रले भने चाहिँ अबको दशकमा 30,000 मेगावाट विद्युत उत्पादन गराउनु पर्नेछ। वर्षौंसम्म नेपाली युवाहरू विदेशमा बसेर रेमिट्यान्स पठाउने क्रम चलिरह्यो। यस्तो क्रमले देशको ढुकुटी भरिएको त देखियो, तर त्यो राजस्वले देश बनाउन सकेन। तिनै युवालाई स्वदेशमा फर्कने वातावरण पनि बनाउन सकेन। ज्ञान हासिल गर्न र प्रविधि बुझ्न विदेश मात्र होइन, ब्रह्माण्डभर नेपालीहरू फैलिनु राम्रो हो, तर दुई छाक खान लाउनकै लागि विदेश हुनुपर्ने बाध्यता रोकिनुपर्नेछ। कृषि र उद्यमशीलतालाई प्रवर्धन गरेर युवालाई स्वदेशमै अवसर दिनु छ। जनताले यो कामको आशा पनि रवि बालेनबाटै गरेका छन्। नेपालसँगै राजनीतिक स्वतन्त्रता हासिल गरेका देशहरूले समृद्ध देशको सूचीमा आफूलाई उभ्याइसकेका छन्। हामी भने सधैँ राजनीतिक सङ्घर्ष र स्वार्थको घेरामा अल्मलिरह्यौँ। अब विकृत राजनीतिको अन्त्य गर्दै जनताको हितमा उभिने राजनीतिलाई प्रवर्धन गर्नुपर्नेछ। जनताले यो काम पनि रासोपाबाटै होस् भन्ने चाहेका छन्। रासोपाले आफ्ना निर्वाचित सांसदहरूलाई व्यवस्थित प्रशिक्षण दिएर जनताको यो अपेक्षा बुझाउने सकारात्मक प्रयास गरेकै छ। यसमा खरो उत्रने दायित्व रासोपाका ती सांसद र तमाम कार्यकर्ताहरूको हुनेछ। औसत नेपालीहरूको आम्दानीको ठूलो हिस्सा शिक्षा र स्वास्थ्यमै खर्च भएको छ, जबकि संसारभर लोक कल्याणकारी राज्यहरूले नागरिकको गुणस्तरीय शिक्षा र स्वास्थ्यको निःशुल्क प्रबन्ध गरेका हुन्छन्। यसपटकको निर्वाचन अभियानमा रवि र बालेनले भने झैँ पैसा नभएकाहरूले पनि गुणस्तरीय शिक्षा र निःशुल्क उपचार पाउने व्यवस्था गर्नुपर्नेछ।
खल्तीमा पैसा नभएको विपन्न गरिबले शिक्षा पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा। खल्तीमा पैसा नभएको विपन्न गरिबले स्वास्थ्य उपचार पाउनु पर्यो, त्यो हो हाम्रो एजेन्डा।
जनताले रवि बालेनको बाचा पत्याएर मतदान गरिसके, अब पालो कार्यान्वयनको हो। यसपटक जनताले नेपालको समग्र क्षेत्रको सुधारको अगुवाई गर्ने जिम्मा रासोपाको काँधमा हालिदिएका छन्। यसको मतलब अरूलाई जिम्मेवारी नै छैन भन्ने होइन। सानो आकार दिएपछि जनताले काङ्ग्रेस, एमाले र नेकपालाई पनि संसदमा स्थान दिएका छन्। विगतमा गरेका कमजोरीमा भूल सुधारको अवसर दिएका छन्।
लोकतन्त्रमा प्रतिपक्ष कहिले कमजोर हुँदैन। विगतको सत्ता राजनीतिको याङ छाडेर रचनात्मक प्रतिपक्षको रूपमा काङ्ग्रेस, एमाले र नेकपाले आफ्नो भूमिका निर्वाह गर्नै पर्छ। राजनीतिको परम्परागत गणित बिर्सेर बहुमतको सरकारलाई गुण र दोषका आधारमा समर्थन र खबरदारी गर्ने जिम्मेवारीमा काङ्ग्रेस, एमाले, नेकपादेखि श्रम संस्कृति पार्टी र राप्रपा समेत खरो उत्रनुपर्छ। आलोचकहरूले रासोपालाई नयाँ देखे पनि जनताले रासोपालाई परिपक्व मानेका छन्। आलोचकले रासोपाको इतिहास नभएको भने पनि जनताले इतिहास बनाउने अवसर रासोपालाई दिएका छन्। संचारकर्ममा रहँदा समाजका विकृतिप्रति खरो उत्रिएका रवि लामिछाने र पेसाले इन्जिनियर भएर देशको इन्जिनियरिङ गर्ने होटुटी राखेका बालेन दुवैलाई यसपटक अभूतपूर्व अवसर प्राप्त भएको छ। इतिहासमा बीपी कोइरालाले पाएको त्यो सुनौलो अवसर खेर जाँदा देशले लामो समय यो दुर्दान्त बेहोर्नु पर्यो। त्यसैले यसपटक बडो संयमता साथ जनमतको जिम्मेवारी चिसोल्दै रवि र बालेनले देश बनाउनु पर्नेछ, देश बचाउनु पर्नेछ।